गरिरहेका छौँ, उहाँ नहुँदा कस्तो होला भनिरहनु भएको छ। तर यो प्रकृतिको नियम के हो भने विजयजी कमेडी दरबारमा नआउनु भनेको उहाँ हामीबाट छुटिनु होइन।
मेरो लागि त्यही रह्यो। यो पटक कमेडी दरबारको यात्रा 26 एपिसोडसम्म आइपुग्दा मैले धेरै कुरा सिकेँ, धेरै कुरा थाहा पाएँ। त्यो बिचमा धेरै कुराहरू भए। अब यो समय चाहिँ कस्तो भइदियो भने अबको समय चाहिँ अलिकति परिस्थिति समयले अनुकूलता नमिल्दा मात्र छोड्ने अवस्था पुगेको हो। तर पनि टिमसँग जहिले पनि जोडिने काम भइ नै रहन्छ, भेट्ने काम भइ नै रहन्छ, सल्लाह सुझाव भइ नै रहन्छ। अनुभूति र अनुभव भन्ने कुरा त सिक्दै जाने हो, बुझ्दै जाने हो। अब भेटिनु छुटिनु भइरहन्छ, यसलाई पोजिटिभ वेमा लिने हो। अनि मेरो लागि मैले जहिले पनि जे पनि काम गर्दा प्रोग्रेस होस्, अलिक सिकाइ होस् मेरो लागि भन्ने चाहना हुन्छ। त्यही भएर यो पटक चाहिँ सिक्नेको लागि, बुझ्नेको लागि मैले यो कमेडी यात्रा तय गरेको थिएँ। धेरै कुरा सिक्न पाएँ।
उहाँ जहाँ जहाँ जानुहुन्छ अब कमेडी दरबारकै एउटा व्यक्ति र पात्र र व्यक्तित्वको रूपमा परिचित हुनुहुन्छ। यो कमेडी दरबारकै विस्तृत भएको उहाँलाई धेरै धेरै धन्यवाद छ, शुभकामना छ। र अरू खासै केही भन्नु छैन। ओम दाई, तपाईँलाई पनि धन्यवाद छ कि कमेडी दरबार को बारेमा विकीले मलाई पहिलोपटक प्रस्ताव गरिरहँदा म पनि अलिकति कन्फ्युज थिएँ, अब यो सो कस्तो होला, अनि मेरो टाइपको कहिलेकाहीँ केटाहरूले मुख छोड्छन्, त्यो मुख छोडेको साक्षी बन्न म किन जानु, गल्ती उनीहरू गर्छन्, गाली मैले खानुपर्ने, म चाहिँ गर्दिनँ भाइ भनेको, दाइ परेको म बेहोर्छु अनि तपाईँ गएर ताली मात्रै पड्काइदिने भन्नुभएको हुनाले म ताली पड्काउन मात्रै आएको होइन।
विजय दाईसँगको यात्रा एकदमै राम्रो भयो। अब सुरुमा आउँदाखेरि अब सबै आर्टिस्टसँग सब मिलेर बस्ने, सबैलाई सिकाउने, यस्तो गर्नुपर्छ, आज के छ तिम्रो क्यारेक्टर भनेर सोध्ने, आज यस्तो यस्तो छ दाइ, कस्तो गर्दाखेरि हुन्छ होला, ल यस्तो यस्तो गर, यो गर्दाखेरि चाहिँ अब राम्रो हुन्छ भन्नुहुन्थ्यो, सिकाउनुहुन्थ्यो। त्यही त हो नि, आफूभन्दा ठुलो आर्टिस्टसँग सिक्न चाहिँ पाइन्छ नि त, एक्सपिरियन्सहरू उहाँसँग धेरै नै हुन्छ, अब त्यो कुराहरू सिक्न पाइन्थ्यो। अब धेरै राम्रो हुनुहुन्छ हाम्रो दाई होइन, एकदमै। अब उहाँको हाम्रो ऊ पनि हेर्न अस्ति के अरे नाटक पनि हेर्न गएको थियौँ, नाटक उसमा मण्डलामा होइन, अझै फेरि नाटक लाग्दैछ भन्दै हुनुहुन्थ्यो, अझ फेरि पनि हामी जान्छौँ होला। जसमा त्यसो मैले फेरि कुनै पनि थिएटरहरू केही पनि गरेको छैन कि, अनि मलाई चाहिँ कस्तो इन्ट्रेस्ट लाग्छ कि उहाँहरूले कसरी गर्नुहुन्छ होला, कसरी चाहिँ क्यारेक्टरलाई लिन्छन् होला, त्यो आफूलाई जान्न मन लाग्छ नि त, आफूलाई थाहा नभएको कुराहरू चाहिँ कस्तो बुझ्न मन लाग्थ्यो कि मलाई। अनि म दाइलाई सोधिरहेको हुन्थेँ यो चाहिँ यसरी कसरी गर्दाखेरि हुन्छ दाइ भनेर, अनि एकदम सिकाउनु हुन्थ्यो। झन् उहाँको मुभी हिट हुँदाखेरि चाहिँ हामी एकदमै खुसी भयौँ सबैजना कि हामी टिममै नै हेर्न पनि गएको थियौँ होइन। अनि अब मनोज सरसँग त अब मेरो योभन्दा पहिला कहिले पनि भेट भएको छैन होइन। अब उहाँसँगको सहकार्य हामी हाम्रो कमेडी दरबारमा हाम्रो महाराजाको हिसाबले एकदमै राम्रो हुन्छ जस्तो छ, कि नयाँ तरिकाले नयाँ जोस जागरले धेरै नै राम्रो हुन्छ जस्तो लाग्छ मलाई। त्यही हो।
अब 27 एपिसोडबाट तपाईँहरूको पनि अलिकति फरक केही आउँछ?
होइन, डेफिनेटली धेरै कुराहरूले
अब यति धेरै फरक भइसकेपछि त धेरै फरक हुन्छ होला जस्तो छ।
धेरै फरक पार्छ। जस्तो अगाडि को बस्ने भन्ने कुराले त्यहाँको माहौल, परिस्थिति होइन, जजिङले, अडियन्सले, गेस्टले, धेरै कुराहरूले चाहिँ कन्टेन्टमा फरक पार्छ क्या वास्तवमा। अब मनोज दाई जोडिएपछि, अब होस्टिङ दुईजनाले गरेपछि डेफिनेटली कन्टेन्टमा पनि फरक त पाइहाल्नुहुन्छ।
ओके, हस्, thank you so much.
अब मान्छे यति संवेदनशील भएको छ दर्शकहरू, त्यहाँ हामीले कमेडी गरिरहँदाखेरि अझै गम्भीर हुनु जरुरी छ, किन विश्वको राजनीति चेन्ज भइसक्यो। हामीले जसरी पहिला व्यङ्ग्य गर्थ्यौँ अथवा विभिन्न विषयमा राजनीतिक, सांस्कृतिक, धार्मिक कुराहरूमा जोक गरिरहने विषयहरू गर्दाखेरि त्यसमा संवेदनशील हुनु जरुरी छ। जसले यदि हामी असंवेदनशील भएर नर्मली यो कमेडी मात्रै हो भन्ने हिसाबले आफ्नो कमेडी प्रस्तुत गऱ्यौँ भने यसले अघि ऋषिजीले भने देश बनाउँदैन, देश डुबाउँछ, आफू त डुब्छ नै, देश पनि डुबाउँछ, संस्कृति पनि डुबाउँछ। त्यसले गर्दा हामी कमेडी भनेको यो टफ पेसा हो, यो हँसाउने चिज मात्रै होइन। त्यसले गर्दा हँसाउँदै हँसाउँदै, फकाउँदै फकाउँदै, रमाइलो गराउँदै गराउँदै हामीले मान्छेलाई यो कमेडी दरबारले कमेडी घरबार बनाउनु छ। कमेडीले फुटाउने होइन, कमेडी घरबार बनाउनु र विकृतिलाई कमेडी तरबारले हान्ने हो। त्यस कारणले गर्दाखेरि यो दरबारमा मलाई विश्वास गरेर विकी, श्रद्धा र तपाईँको टिमले यो होइन, त्यो यो त होइन नि त, आज मात्रै यहाँ त होइन, त्यो ठाउँमा मलाई दिनुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद दिन्छु। र विजयजीलाई यहाँ राख्नुको पनि हामी सेफ साइडमा बस्या हो होइन, अब के हो के हो भन्ने हुन्छ नि त, निकाले होइन। अब तल फर्स्ट कमेन्ट के आउँछ त्यो न्युजमा, आखिर बेहोरा देखाइ छाडो गजुरेलले। अर्को आउँछ लोभी रहेछ नि त। अर्को आउँछ फेरि विजयलाई निकालेर के यिनले हैसियत धान्ला त। अर्को आउँछ बिकाउ मुला। यी कमेन्टबाट जोगिनका लागि विजयजी दाजु, तपाईँ मेरो आफ्नै दाजु हो, अंश नलाग्ने, त्यसले गर्दा म त्यो ठाउँमा भ्याइनँ, मलाई करोडले पुगेन, म अरब कमाउन जान्छु, अरबबाट आउन्जेल तपाईँ यो सम्हालिदिनु है भनेर मलाई जिम्मा दिएको। हामी सँगै छौँ, सधैँ छौँ र यो कमेडी दरबारले नेपाली कमेडीको क्षेत्रमा अर्को उचाइ लिनेछ भन्ने मलाई विश्वास छ। किन भन्दाखेरि हामी जुन प्लेटफर्मबाट आयौँ, यो कमेडीका साथीहरू, कमेडी च्याम्पियन या अरू सोहरूबाट, मलाई लाग्थ्यो खोइ त विनर बनो, अनि त्यहाँबाट एउटा सिजन सक्यो, दोस्रो सिजन सक्यो, खोइ के गरे त विनरहरूले, फर्स्ट रनर अपले, खोइ कहाँ गयो हिमेश पन्त भन्ने प्रश्न उठ्थ्यो। अब गर्दैछन् है केटाहरूले, गर्दैछन् मात्रै होइन, म पनि पढेर बुझेर सो हिट भएपछि मात्रै आएको हो। कङ्ग्रेचुलेसन, बधाई छ, अझै राम्रो बनाउला, भुलचुक लिनिदिने। र हामीले मिडियाका साथीहरूलाई पनि धेरै धेरै धन्यवाद छ। तपाईँहरूका क्रिया प्रतिक्रिया, सुझाव र हाम्रा कमी कमजोरीहरूलाई एकदम स्वच्छ र समसामयिक ढङ्गले हामीलाई आलोचना गरिदिनु होला र दर्शकहरूलाई पनि त्यही अनुरोध गर्दै भुलचुक लिनिदिने। धन्यवाद। जय कमेडी।
धेरै धेरै धन्यवाद कमेडी दरबारका महाराजा मनोज गजुरेल। र हामी माझबाट ऋषि धमला जाँदै हुनुहुन्छ दाइ, तपाईँलाई धेरै धेरै धन्यवाद यो समयका लागि। र अबको एपिसोड पछि कहिले हुन्छ फेरि आउनुपर्छ दाइ गेस्ट बनेर। दाइले त रोस्ट अलि धेरै नै हान्न मिल्छ नि त।
उहाँलाई होइन एक दिनभरि बोल्ने गरिदिनुपर्छ उहाँलाई।
र किसमिस हुनुहुन्छ, निकै रमाइलो गर्नुभएको थियो। एनिवे, मनोज दाईको कुरा धेरै कुरा हामी सुन्यौँ। मनोज दाई आइसके पछाडि सोको हाइप निकै माथि हुनेछ, हामी यो अपेक्षा गर्न सक्छौँ, किनकि सबैकै बुवा भन्नुभएको छ दाईकै।
होइन ल, जेस विजय दाईलाई सम्झिरहेछौँ, नम्रताजीलाई सम्झिरहेछौँ हामी। अब फेरि फेरि अब अझै न्यू टेस्टहरू अझै थपिँदैछन् हामीसँग, नयाँ कन्टेनर आउँदैछन्, नयाँ मेम्बरहरू आउँदैछन्, रमाइलो छ।
ओके, जाँदा के भन्नुहुन्छ विजय बराललाई?
हामी फेरि भेट्नेछौँ।
बाई बाई भन्ने त।
फेरि भेट्नेछौँ, शुभकामना।
हामी फेरि भेट्नेछौँ। हजुरले आफ्नो सक्सेसको लागि अझै जर्नी अगाडि बढाएको हो, न कि छोडेको हो भन्छु। हामी फ्युचरमा पक्कै पनि भेट्नेछौँ। उहाँ मुभी प्रमोट गर्नु आउनु होला होइन, पछि के होला भेट त हुने नै छ र उहाँको सक्सेसको लागि बेस्ट विसेस भन्न चाहन्छु सम्पूर्ण परिवार।
हो,
विजय दाईले भने चाहिँ आज दाईले जे भन्नुभयो त्यही त्यही हो।
त्यही हो, त्यही हो, त्यो
विजय दाईलाई हामी सधैँभरि राम्रो भएको देखिरहेको छौँ। अहिले दरबार आइसके पछाडि अझ पूर्णबहादुर सारङ्गी पछि अझ व्यस्तता बढिरहेको छ दाईको। यो व्यस्तता अझै यसरी नै बढोस्, दाईले हामीलाई आशीर्वाद दिनुहुन्छ भने हामी दाईलाई चाहिँ शुभकामना दिइरहेको छौँ।
हो।
त्यही नै।
तपाईँहरूलाई अझै शुभकामना। यो जति 26सम्मको लोकप्रिय छ त्यसको डबल होस् होइन, त्यस्तो खालको लोकप्रियता पाओस्।
धन्यवाद,
Thank you so much.
Thank you.
हस्, thank you so much, thank you.
हुन्छ, धन्यवाद हजुर, thank you.
राजा एकजना हाम्रा लोकप्रिय महाराजा गए पनि अर्को वरिष्ठ व्यक्ति हामीले पाएका छौँ। वरिष्ठ कलाकार मनोज गजुरेल दाईलाई पाइरहँदाखेरि त्यो सिटमा गौरी दिदी र मनोज दाईको त्यो एपिसोड कहिले आउला भन्ने चाहिँ आम दर्शकमा, आम मिडियाकर्मीमा आतुर भएको छ। त्यो सायदै 27 एपिसोड, त्यसको लागि हामी आतुर छौँ। यद्यपि 1 विक 2 विक कति कुर्नुपर्छ हामी त्यो अहिले घोषणा गर्नुहुन्छ। ओके, महाराजा र महारानीलाई सँगसँगै बोलाउनुपर्छ, बोल्न दिनुपर्छ भन्ने कुरा आयो। अब भने आफ्नो कुरा राखिदिनको लागि म उताको कुनाबाट सुरुवात गर्छु, सिडी विजय अधिकारीज्यूबाट। अहिलेसम्मको अनुरोध।
27 एपिसोड सिजनभन्दा नि हामी लगातार अनवरत रूपमा यात्रामा छौँ र यो माहौल देख्दाखेरि अझै म अझै खुसी लागिरहेछ। म चाहिँ भाइले गीत गाउँदो रहेछ यार भन्ने कुरो चिनाउन सफल भएको म कमेडी दरबारमा आएर है। अब आफू गायक पनि भन्ने चिनिन पाएँ, मौका पाएँ। लिटरली नै भने अब मैले धेरै फ्यान कमाएँ यो कमेडी दरबारमा आएदेखि र म एकदम ह्याप्पी छु यो यात्रामा फेरि अझै अगाडि बढ्नको लागि र विजय दाईलाई धेरै मिस गर्छु र नयाँ हामी टिम फेरि अझ अर्को जोस ऊर्जाका साथ अगाडि बढ्दैछौँ। आशा छ सधैँ चाहिँ माया गरिदिनु हुनेछ भन्ने सबैलाई, दर्शक श्रोता अब सबैजना यहाँ आउनुहुने पत्रकार बन्धुहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र अब यतैबाट सुरु भएको माइक म हाम्रो राइटर सरोजीलाई दिन चाहन्छु।
धन्यवाद दाइ, धन्यवाद पत्रकार साथीहरू, ओम सर, ऋषि सर, बिज दाई, गौरी दिदी, मनोज सर। म चाहिँ 26 एपिसोडदेखि कमेडी दरबारमा राइटरको रूपमा काम गरिरहेको छु। अब ऋषि सरले भने जस्तै अबका दिनहरूमा चाहिँ 27 26 आइरहेको
ए
विगत 26देखि अब 27देखि चाहिँ ऋषि सरले भने जस्तै राजनीतिक विषयवस्तु, समाजमा चेतनाका विषयहरू पनि उठाउने हाम्रो प्रयत्न हुन्छ। अब राइटरको रूपमा त्यति नै त भन्ने होला। धन्यवाद।
धन्यवाद। हजुर पनि यसो हजुर सर्ट एन्ड स्विट गर्नु, हजुर जस्तै सर्ट एन्ड स्विट गर्नु।
Short and sweet long and sweet पनि।
बधाई छ, thank you भन्ने।
Thank you, thank you very much. र अब सबैजना नयाँ नयाँ टिमहरू र पुराना टिमहरूलाई पनि thank you so much. र यहाँबाट चाहिँ हामी धेरै चिजहरू सिक्न पाइरहेको थियौँ। Not just अब आर्टिस्ट भएर एक्ट मात्रै गर्ने होइन कि कमेडियनले चाहिँ के के गर्नुपर्ने हुँदो रहेछ, स्क्रिप्टमा कसरी काम गर्नुपर्ने रहेछ, स्टेज पर्फर्मेन्स कसरी दिनुपर्ने रहेछ भन्ने कुराहरू चाहिँ हामीले सिक्न पायौँ। त्यसको लागि चाहिँ अब यो प्लेटफर्म दिनुभएकोमा चाहिँ I would like to say thank you to all the team होइन। अनि अब बिकी पनि एज अ होस्ट आइरहेको छ अबको एपिसोडदेखि। सो हामीलाई हाम्रो होस्टिङमा एकदम धेरै नै बिल्ला गरिरहेको थियो यसले होइन। सो अब चाहिँ अब उसको बिल्ला हुन्छ, हामी हेर्छौँ, हामी रोस्ट गर्छौँ अब उसलाई। र यही भन्दै विजय दाई, we will miss you. र अब तपाईँले जति पनि हामीलाई सिकाउनु भएको थियो त्यहीसँगै नै हामी अगाडि पनि बढ्ने नै छौँ। Thank you, thank you very much.
मेरो होइन,
साथीहरू एउटा कुरा सुन्नुहोस् है ठ्याक्कै, किनभने कमेडी दरबारमा लगानी गर्न पाउँदाखेरि म चाहिँ गौरवान्वित भएको छु है। किनभने मैले नेपालीपनको सो बनाएको छु, नेपालीपन, नेपाली पहिचान, नेपाली माटो, नेपाली माया ममता छ। त्यसैले कमेडी दरबारमा लगानी गर्दाखेरि मलाई चाहिँ यति खुसी छ, म आफू गौरवान्वित भएको छु।